विकासको साझेदार गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम गण्डकी सरोकार।
कार्यक्रम गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने उद्देश्यले तयार पारिएको कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलो हर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनास काली र दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप र अनलाइनमा www.onlineradionepal.gov.np बाट पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम अन्तर्गत संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता माननीय चिरञ्जीवी शर्मा पौडेल र मानव अधिकार कर्मी बीना सिलवालसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। संविधान राष्ट्रको मूल कानून हो, जसले सरकारको स्वरूपलाई निर्धारण गर्दछ। संविधानले राज्यको सर्वोच्च शक्तिलाई सञ्चालन गरी नागरिकका अधिकार र कर्तव्यलाई व्यवस्थापन गर्दछ। संविधानको बारेमा थोमस पाइनले भनेका छन्, संविधान भनेको सरकार निर्माण गर्ने जनता स्वयंको दस्तावेज हो, सरकारको होइन। त्यसो त विभिन्न देशहरूले आआफ्नो देशको परिस्थिति र जनताको माग अनुसार संविधान निर्माण गर्ने गर्दछन्। यसै सन्दर्भमा संविधानको कार्यान्वयन, उपलब्धि र सकारात्मक पक्षहरूको बारेमा गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता माननीय चिरञ्जीवी शर्मा पौडेल र मानव अधिकार कर्मी बीना सिलवालसँग हाम्रा सहकर्मी खेम सारूले गर्नुभएको यो कुराकानी प्रस्तुत गर्दैछौं।
संविधानको कार्यान्वयन, उपलब्धि र यसका सकारात्मक पक्षहरू के कस्तो रह्यो, यसबारेमा आफ्नो धारणा राखिदिनु होला।
धन्यवाद खेमजी। हामी संविधान प्राप्तिको 10औं वर्षको सङ्घारमा छौँ। 72 सालको आश्विन 3 गतेका दिन हामीले लोकतान्त्रिक गणतन्त्रात्मक संविधान प्राप्त गर्यौं मुलुकका लागि। यो संविधानका राम्रा र नराम्रा दुवै पाटाहरू छन्। त्यसमध्ये पनि राम्रा पाटाहरूतर्फ हेर्यौं भने कम्तीमा पनि मुलुकलाई समावेशी र समानुपातिक प्रतिनिधित्वतर्फ ढाल्न सक्नु सबैभन्दा ठूलो उपलब्धि हो संविधानको। सबै जाति, जनजाति, क्षेत्र, समुदाय, सबै खाले मान्छेहरूले राजनीतिक रूपमा सहभागिताको र क्रियाशीलताको अधिकार प्राप्त गर्नुभएको छ र राज्यको कुनै न कुनै हिस्सामा जसरी तसरी उहाँहरूलाई संलग्न भएर नीति निर्माण तहसम्म उहाँहरूको प्रतिनिधित्व बनाइएको छ। यो अत्यन्त सकारात्मक पक्ष हो। सँगसँगै मुलुकलाई संघीय गणतन्त्रात्मक व्यवस्थामा हामीले रूपान्तरण गर्न सक्यौं। अब जनताको छोरो पनि छोरी पनि आज सर्वोच्च शासकीय पदमा सहज रूपमा प्रतिनिधित्व गर्न सक्ने गरी पुग्ने अवस्थामा हामीले मुलुकलाई पुर्यायौं। सँगसँगै यो संघीयतालाई संस्थागत गर्ने कुरामा राजनीतिक शक्तिहरूका बीचमा एकता र सहमति कायम भएको छ। नीतिगत र संस्थागत कार्यान्वयनका लागि देखिएका थुप्रै अस्पष्टताहरूलाई सुधार्नका लागि राजनैतिक र सरकारी स्तरबाट प्रतिबद्धता जाहेर गरिएको छ। यो पनि संविधानको उपलब्धिको रूपमा हामीले मूल्याङ्कन गर्न सक्छौं र सँगसँगै संवैधानिक रूपमा संघ, प्रदेश र स्थानीय तहका तहगत अधिकारहरूको व्याख्या भइसकेको अवस्था छ र संविधानमै सूचीकृत गरेर कतिपय एकल र कतिपय सामूहिक अधिकारको हामीले व्यवस्था गर्न सक्यौं र यसलाई अझै प्रभावकारी कार्यान्वयन गर्नका लागि पनि दलीय प्रतिबद्धता छँदैछ र अहिलेको अवस्थामा यी थुप्रै कुराहरूलाई संघीयताको सकारात्मक प्रगति अथवा सकारात्मक पक्षको रूपमा हामीले मूल्याङ्कन गर्न सक्छौं। सकारात्मक पाटोतर्फ यिनै कुराहरू मैले निवेदन गर्न चाहन्छु।
यो 10 वर्षको अवधिमा संविधानले बाटो निर्देशित गरेको छ, त्यस अनुरूप हाम्रो राज्य प्रणाली अघि बढ्न कतिको सकिरहेको छ, कतिको सफल भएको छ, यसलाई मूल्याङ्कन गर्दाखेरि यहाँले के देख्नुहुन्छ?
हेर्नुहोस्, यो कस्तो छ भने यो फंक्सन, फिनान्स र फंक्सनरी यो तिनवटा अवस्थाबाट सरकारका संयन्त्रहरू सञ्चालित हुने गर्दछन्। अब सरकारले योजना बनाउँछ तर त्यो अनुसारको फिनान्स अथवा आर्थिक बन्दोबस्ती गर्न सक्ने अवस्थाबाट हामी चुक्यौं र त्यो प्रबन्ध गर्नतर्फ हामीले कुनै दृष्टि दिन सकेनौँ र दूरदर्शिता कायम गर्न पनि सकेनौँ। र अर्को त्यही अनुसारको फङ्सनरिज अथवा त्यही अनुसारको इन्स्टिट्युसन्स अथवा त्यही अनुरूपको मेन पावर पनि हामीले उत्पादन गर्न सकेनौँ। र अझ साँच्चीकै भन्ने हो भने त अझ देशको लागि आवश्यक पर्ने जेहेन्दार जनशक्ति अहिले विदेशिएको छ। साँच्चीकै भन्ने हो भने अझ एउटा कमसल खाले जनशक्ति मुलुकमा बसेको छ। त्यही कमसल जनशक्ति भएका हामी मान्छेहरू, म लगायतका मान्छेहरू अहिले राज्यको विभिन्न तहमा नीति निर्माण समूहमा हामी जुटिरहेको अवस्था छ। र यी कुराहरूलाई हेर्दाखेरि साँच्चीकै यिनै फङ्सन्स, फिनान्स र फङ्सनरी कायम गर्न नसक्नुको कारणबाट अहिले देश पछि परिरहेको अवस्था छ। र अझै भन्नुपर्दाखेरि संविधानको सफल र उचित कार्यान्वयन गर्नबाट हामी चुकिरहेका छौँ। संक्षेपमा अहिले यति नै बुझौँ हजुर।
अहिलेसम्मकै संविधान त्यसको तुलनामा, ती संविधानहरूको तुलनामा नेपालको संविधान 2072 ले नागरिकहरूलाई सार्वभौम बनाउनको लागि मौलिक हकका थुप्रै व्यवस्था गरेको छ, संविधानमै उल्लेख गरेको छ, अहिलेसम्म नपाएको अधिकारहरू, मौलिक अधिकारहरूलाई ग्यारेन्टी गरेको छ। यो अवस्थामा होइन, यो व्यवस्था त गरेको छ, यो अनुसार हाम्रो राज्य प्रणाली सफल भएको छ अथवा छैन, यहाँले के देख्नु भएको छ?
अब राज्य प्रणाली सफल भनेर भन्न मिल्दैन, किनकि हामी अल्मलिएका छौँ। हरेक कुराहरूमा हाम्रो कदम अग्रगामी हुन सकेको अवस्था छैन। यो बदलिँदो परिवेशसँगै मुलुकलाई सार्वभौम सत्ता सम्पन्न रूपमा उभ्याउन हामीले सके भने साँच्चीकै जनताको सार्वभौम सत्तालाई कार्यरूप दिनबाट हामी चुक्यौँ। यो चुक्नुको पछाडिका धेरै खाले कारणहरू छन्। अशिक्षा, गरिबी, पछौटेपन, दास मनोवृत्ति र यो नयाँ अभ्यासमा एडजस्ट हुन नसक्ने हाम्रो प्रवृत्ति, यी धेरै कुराहरूले एउटा सार्वभौम जनताको सार्वभौम अधिकारलाई सही रूपमा कार्यान्वयन गर्न नसकिएको अवस्था छ। यद्यपि कतिपय अवस्थामा केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाले अभ्यस्त बनाएका हामी नेपालीहरू अब बिस्तारै यो संघीयतामा प्रवेश गरिसक्दाखेरिको अवस्थामा यो अन्यलता, असमाञ्जस्यता र यो नौलो अभ्यासप्रतिको समायोजनको कमी भएका कारणले गर्दा पनि यसलाई सही र सफल रूपमा कार्यान्वयन गर्न सकिएको छैन। तर निराशै भएर ल गर्न सकिएन भन्ने अवस्थामा पनि छैन। यसको सुनौले भविष्य बाँकी नै छ। हामी आशावादी बनाऔँ, निश्चय पनि भविष्यका दिनहरूमा यसले आफ्नो कार्यरूप अवश्य प्रदान गर्नेछ र जनतालाई निश्चय नै पनि सार्वभौम नागरिकको अनुभूति दिलाउने छ भन्ने कुरामा हामी आशा गरौँ।
यहाँ गण्डकी प्रदेश सरकारको कानुनी सल्लाहकार हुनुहुन्छ, जुन यो नेपालको संविधान अनुसार यो बीचको सरकार, प्रदेश सरकार भनेको स्थानीय सरकारदेखि माथि, संघीय सरकारदेखि तलको बीचको सरकार यो प्रदेश सरकार, र प्रदेश सरकारलाई पनि मौजुदा संविधानले धेरै अधिकार व्यवस्था गरेको छ होइन।
हजुर।
त्यसलाई कार्यान्वयन गर्ने सवालमा यहाँले के देख्नुभयो? गण्डकी प्रदेश सरकार कतिको सफल रह्यो, यसमा के देख्नुहुन्छ?
गण्डकी प्रदेश सरकार सफल यस मानेमा मान्नुहोस् कि प्रदेश सरकार जनताको प्रत्येक बस्ती बस्ती, टोल टोलसम्म पुग्न सकेको छ र जनताको मनोभावनालाई नजिकबाट मूल्याङ्कन गर्न भ्याएको छ। यस मानेमा गण्डकी प्रदेश सरकारलाई सफल सरकार भनेर मान्न सकिन्छ। कुनै पनि बस्ती यस्तो छैन कि जहाँ गण्डकी प्रदेश सरकारको उपस्थिति नभएको होस् र यसकारण गण्डकी प्रदेश सरकार यस मानेमा सफल मान्नुपर्छ। यसको अर्को पनि पाटो के छ भनेपछि सरकार भनिसकेपछि त सरकारसँग एउटा प्रहरी शक्ति हुन्छ, जुन शक्तिका कारणले जनतामा आशा, भरोसा र त्रास यी तिनै कुराको संयोजन र सन्तुलन कायम गर्न सक्नु पनि पर्छ सरकारले।
हजुर,
यी तिनटै कुराको सन्तुलन कायम गर्नका लागि प्रदेश सरकारसँग प्रहरी हुनु आवश्यक छ। प्रहरी शक्ति जबसम्म गण्डकी प्रदेश सरकारको मातहत प्राप्त हुन सक्दैन तबसम्म जनतामा आशा, भरोसा र त्रासको वातावरण अथवा शासकीय स्वरूप अथवा शासकीय प्रणालीलाई लागू गर्नबाट सरकार अवश्य पनि कमजोर साबित हुन्छ। त्यसकारण यो प्रहरी समायोजन हुन नसक्नुको कमजोरी प्रदेश सरकारसँग चल्दो बल्दो रूपमा छ, ताकि शान्ति सुरक्षा अथवा तत्कालिक राहत उद्धार अथवा कुनै जनतामा आशा, भरोसा वा त्रास देखाएर पनि त शासन लागू गर्नुपर्ने हुन्छ ठाउँ ठाउँमा। त्यो स्थिति नहुँदाखेरि प्रदेश सरकारलाई अप्ठ्यारो पर्नु स्वाभाविक हो। एउटा प्रहरी शक्ति समायोजन हुन नसक्नुको अप्ठ्यारोबाट सरकार गुज्रिरहेको छ, पहिलो कुरा। दोस्रो कुरा, सरकारको मातहतमा जुन निजामती प्रशासन अर्थात् कर्मचारी संयन्त्र अहिलेसम्म पनि रहेको अवस्था छैन कि गण्डकी प्रदेश सरकारले आफ्ना मातहतका प्रमुख सचिव, सचिवज्यूहरू र उच्च पदस्थ कर्मचारीहरू संघ मातहतकै कर्मचारीबाट अहिले पनि काम चलाउनु पर्ने अवस्था विद्यमान छ। जब आफ्नो मातहतमा कर्मचारी नहुँदाखेरि आफू सरकारप्रति कर्मचारी पूर्ण रूपमा वफादार, इमान्दार र उत्तरदायी नहुँदाखेरिको अवस्थाको मार पनि सरकारले खाइरहेको अवस्था छ। त्यसले गर्दा पनि सरकारलाई असजिलो पर्न गएको अवस्था अर्कोतर्फ छँदैछ। यसको सँगसँगै अरू केही कुराहरूमा संघीय सरकारको अस्वाभाविक हस्तक्षेप, जस्तो यातायातको कर उठाउने, यातायातको व्यवस्थापन गर्ने कुरामा संघको अस्वाभाविक हस्तक्षेप छ। अस्वाभाविक हस्तक्षेप यति मात्रै होइन कि एउटा सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन भनेर 2079 सालमा संघीय सरकारले जारी गर्यो। प्रदेश सरकारले यातायात व्यवस्थापन बापत उठाउँदै आएको सामान्य राजस्वलाई पनि यो ऐनले खोज्ने काम गर्यो। सँगसँगै एउटा प्रदेश क्षेत्रभित्रका सरकारी वन क्षेत्रको संरक्षण र व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारलाई भनेर हामीले संविधानमा लेख्यौं, तर त्यही वनको व्यवस्थापन र संरक्षणको जिम्मेवारी प्रदेशसँग कुनै समन्वय नै नगरिकन आज संघीय सरकारले एनजीओ मोडेलको संस्था राष्ट्रिय प्रकृति संरक्षण कोष र त्यस अन्तर्गतको एक्याप र एमक्याप जस्ता संस्थाहरू मनास्लु संरक्षण क्षेत्र आयोजना र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना भन्ने गैर सरकारी संस्थालाई सुम्पियो। यसले पनि एउटा प्रदेशको अधिकारमाथि अस्वाभाविक हस्तक्षेप हुन पुग्यो। अर्को यो राजस्व संकलन सम्बन्धी कुराहरूमा अहिलेसम्म प्रदेशलाई एउटा सामान्य वेबसाइट हस्तान्तरण गर्न चाहन्न संघीय सरकारले, सबै कुराहरू आफूमा केन्द्रीकृत गर्न खोज्यो। त्यसैले यो अन्तर सरकारी वित्त हस्तान्तरणको समस्या पनि अर्को रूपमा रह्यो। यसमा पनि संघीय हस्तक्षेप अर्थात् केन्द्रीय हस्तक्षेप जल्दो बल्दो रूपमा आइलाग्यो। अर्को जति पनि प्रदेश अन्तर्गतका सम्पत्तिहरू छन्, संरचनाहरू छन्, यिनीहरूलाई गाफ्ने अथवा कसैलाई चाहिँ दिने अथवा प्राप्त गर्ने, आफैले त्यहाँको जग्गा, भवन तथा सम्पत्तिहरू आफ्नो नाममा प्राप्त गर्ने जुन खालको कानुन बनाउने कुरामा पनि संघीय सरकारले अर्थात् केन्द्रीय सरकारले कन्जुस्याइँ गर्यो। र यो कार्यक्रम जस्तै यो कृषि, पशु, सडक, सिंचाई, विद्युत सम्बन्धी प्रादेशिक क्षेत्राधिकार भित्रका कार्यक्रम र योजनाहरू, यी कार्यक्रम र योजनाहरू के हुन सक्थ्यो भनेदेखि जस्तो राष्ट्रिय योजना आयोगले बनाएको आयोजनाको वर्गीकरण तथा बाँडफाँड सम्बन्धी मापदण्ड छ नि, त्यो मापदण्डले प्रदेशले पनि आफ्नो योजना आफै लागू गर्न सक्छ, त्यसलाई गौरवको आयोजना भनेर नामाकरण गर्न सक्छ। त्यो आयोजनाको वर्गीकरण गरेर त्यसको समष्टिगत र क्षेत्रगत आधारमा त्यसलाई चाहिँ कुन कुन ठाउँमा कसरी योजना सञ्चालन गर्ने भन्ने सम्बन्धमा कार्यक्रम बनाएर मापदण्ड बनाएर लागू गर्न सक्छ प्रदेशले। त्यो त प्रदेशलाई संविधानले प्रदान गरेको अधिकार हो नि। त्यो अनुरूप यो मापदण्ड पनि राष्ट्रिय योजना आयोग मार्फत बनायो। यो योजना संघको, यो योजना स्थानीय सरकारको पनि भित्र पर्छन् र उनीहरूले पनि आफ्नो योजनाको वर्गीकरण र त्यसको समष्टिगत क्षेत्रगत आधार निर्धारण गरेर तिनलाई चाहिँ योजना कार्यान्वयन र सञ्चालन गर्न सक्छ भनेर मापदण्ड त बन्यो। तर यसको हस्तान्तरण गर्ने कामबाट केन्द्रीय सरकार चुकेर उसले अहिले पनि आफ्नो दादागिरी देखाइरहेको अवस्था छ। यसले गर्दा पनि संघीयताको कार्यान्वयनमा अलिकति उल्लेख गर्न छैन। यी कुराहरू हट्दै नगएसम्म प्रदेशलाई सशक्त र सन्तुलित बनाएर काम गर्न सकिँदैन। यस्ता कुराहरूले स्मुथली जुन प्रदेश सरकार अघि जानुपर्ने थियो त्यो जान नसक्ने कुरा स्वाभाविक छ। यतातर्फ पनि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
समग्र संविधानकै कमजोर पक्ष के के रह्यो त र त्यसलाई सच्याउन अब के गर्नु पर्ला त?
अब हेर्नुहोस्, यो सबैभन्दा ठुलो कुरा त यो असमाधानित जुन विषय छन्, अल्झिएका विषयहरू छन्, रोकिएका विषयहरू छन्, दिम्ला दिम्ला भन्ने तर दिन नचाहने ती कुराहरूबाट स्पष्ट हुन जरुरी छ। अब उदार बन्न आवश्यक छ। सबैभन्दा ठुलो कुरा अब यो सहकार्यता, सह अस्तित्व र समन्वयको सिद्धान्तमा हामी जान छ र जबसम्म सहकारिता, सह अस्तित्व र समन्वयमा नगएर यो खालि तानातानको अवस्थामा संघले मात्रै मुठी कसेर तलकालाई चाहिँ त सरकारै होइनन्, सर्वेसर्वा हामी नै हौँ भन्ने माथिकाले सोच्ने, तलकाले फेरि एउटा दास मनोवृत्ति बोकेर होइन सरकार भनेको त केन्द्रको मात्रै हो, तलको त केही पनि होइनन् भनेर तलका सरकारहरूको जरा खोदल्दै हिँड्ने कुरा नै सबभन्दा कमजोरी चाहिँ त्यहीँनिर छ। यो कमजोरी र यो मानसिकताबाट हामी मुक्त भएर संविधानमा लेखिएका कुराहरू जो जसको जे जे मापदण्ड हो, जे जे सीमा हो, जो जसलाई जुन जुन अधिकार सुनिश्चित गरिएको छ संविधानमा लेखेर ती ती अधिकार तत्त सरकारले कार्यान्वयन गर्न पाउने गरी, तत्त सरकारले प्रयोगमा ल्याउन पाउने गरी हामी अलिक खुला र उदार भयौँ भनेदेखि यस्ता कमजोरीहरू स्वतः हटेर जान्छन्। म यही कुरा निवेदन गर्न चाहन्छु।
के के कुराहरू संविधानमा तत्कालीन समयमा जुन जुन धाराहरू व्यवस्था गरिएको छ सबै स्वर्ण अक्षरले लेखिएका त होइनन्, ती सच्याउनै नमिल्ने त होइन होला, होइन? अझै अहिलेको परिप्रेक्ष्यमा यो सच्याउनु पर्ने यहाँहरूको नजरबाट के देख्नुहुन्छ?
होइन, सच्याउनु पर्ने संविधानभित्रका धेरै कुराहरू छन्। संविधानको प्रस्तावना हेर्नुहोस् त के लेखिएको छ, सामन्ती निरङ्कुश राज्य सत्ताले सिर्जना गरेका विभेदहरू अन्त्य भनेर लेखियो। इतिहासप्रति हामीले गर्व गर्न सकेनौँ। इतिहासलाई धिक्कारेर संविधानको सुरुमै हाम्रा पूर्वजहरूप्रति, हाम्रो इतिहास, हाम्रो पुर्खालाई धिक्कारेर अनि चाहिँ संविधान लेखनको सुरुवात गर्यौं। इतिहासप्रति त गर्व पो गर्नुपर्छ त। इतिहासलाई धिक्कार्ने कामबाट जुन लेखनको सुरुवात भयो, प्रस्तावना त्यहाँबाट सुरु भयो। सबैभन्दा यो प्रस्तावना सचाउनु पर्यो पहिलो कुरा। अर्को कुरा, संविधानमा हामीले महत्वाकांक्षी विषयवस्तुहरूलाई मौलिक हकको रूपमा समेट्यौं। यो मौलिक हकको रूपमा समेटिएका तर कार्यान्वयनमा लग्न नसकिएका जुन मौलिक हकहरू छन् ती कुराहरूबाट हामी पक्कै पनि यसबाट बाहिर निस्कनुपर्छ, यिनीहरूलाई हटाइनुपर्छ। यी कुराहरू हटाइयो भने मात्रै भोलिको एउटा भविष्य सुरक्षित रहन सक्छ। अर्को कुरा, एउटा समानुपातिक र समावेशीताको जुन अत्यन्त सुन्दर सिद्धान्त थियो त्यसलाई हामीले दुरुपयोग गर्यौं। त्यसलाई भाइलाई, छोरालाई, छोरीलाई, श्रीमतीलाई, होइन आफन्तलाई, धनाढ्यलाई लेनदेनमा पनि त्यसलाई प्रयोगमा ल्याउने सम्मको प्रवृत्तिमा हामी पुग्यौं भन्ने जनताको गुनासो रह्यो। यो कुराबाट हामी मुक्त हुनुपर्छ। र अझ अर्को कुरा, राजनीति गर्ने नेताहरूलाई अत्यन्त महत्वाकांक्षाका साथ उनीहरूलाई तलब, भत्ता, सुविधा, गाडी घोडादेखि लिएर आवाससम्मका अनेक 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 व्यवस्थामा हामी पुग्यौं, सुविधा भोगी बनायौं। अझ उनीहरूलाई चाहिँ काम गर्न एउटा ऊर्जाशील जुझारू अथवा दुःख सुख खेपेर पनि हिलो झरी हुरी अथवा जनताहरूसँगको एउटा सान्निध्यताबाट उनीहरूलाई चाहिँ मालिक र ठुलो मान्छे बनाएर गाडीमा सरर गर्ने सुविधाभोगीमा रूपान्तरण गर्यौं। त्यसले गर्दा फेरि पनि नेता र जनता बीचको कनेक्सन टुट्यो र राजनीतिलाई सेवा होइन पेसा र व्यवसाय बनायौं। अधिकांश जनप्रतिनिधिहरू खास गरी स्थानीय निकायका वडा अध्यक्षदेखि पालिका अध्यक्षज्यूहरू, पालिका प्रमुखज्यूहरू आज डोजर अनि त्यसपछि टिपर अनि स्काभेटरका मालिक बन्न पुग्नु भएको छ। त्यो आय आर्जनको राज्यको त्यहाँ सरकारलाई जाने स्रोत र बजेट अधिकांश त त्यही दुरुपयोग हुने गरेको छ। त्यो स्थितिमा मुलुकलाई हामीले पुर्यायौं र पहिला जुन एउटा स्थानीय निकायमा भ्रष्टाचार शून्यताको अवस्था थियो करिब करिब, अहिले भ्रष्टाचारको सबैभन्दा ठुलो मूल स्थानीय तहबाटै हामीले चाहिँ फुट्ने गरी एउटा त्यस्तो खालको एउटा गलत नीति अपनायौं। त्यसलाई पनि हामीले सचाउन जरुरी छ। राजनीति पेसा वा सेवा के हो भनेर परिभाषित हुन जरुरी छ। यदि राजनीति सेवा हो भने उनीहरूलाई जुन सुविधा भोगी बनायौं हामीले, र त्यो सुविधा भोगी बनाउँदाखेरि माथिकाले म त ठुलो मान्छे हुँ भनेर भन्ने, तलकाले फेरि ए बडा हाम्रो भोटले यो त बडा चाहिँ यत्रो सुविधा भोग गरेर हिँड्ने भनेर तलकाले ईर्ष्या गर्ने, त्यो स्वाभाविक रूपमा डाहा ईर्ष्या र माथिकाले तलकालाई हेर्ने आफै ठुलो हुँ भन्ने मपाइतो बोध गर्ने प्रवृत्तिले गर्दाखेरि जनता र नेताको बीचको दूरी अत्यन्त बढेर गएको छ। यसलाई निकटता कायम गर्न, यी दुवै बीचमा नेता र जनताको बीचमा माधुर्यता स्थापित गर्नको लागि पनि जनप्रतिनिधिलाई उपलब्ध भएका केही सुविधाहरूमा कटौती गर्नुपर्ने पनि अर्को आवश्यकता रहिआएको छ र केही अनावश्यक संस्थाहरू, अनावश्यक ऐन कानुनहरू पनि हामीले खारेज गर्नुपर्ने अवस्था छ। र अर्को कुरा, प्रतिनिधि सभामा जुन सदस्यहरूको प्रतिनिधित्व छ त्यसलाई चाहिँ संख्या कटौती गरेर केही कम गर्नुपर्ने अवस्था छ। आज एउटा जिल्ला समन्वय समितिको औचित्य के हो त भनेर पुनर्विचार गर्नुपर्ने अवस्था छ। राष्ट्रिय सभाको बारेमा पुनर्विचार हुन जरुरी छ। त्यहाँ हुने प्रतिनिधित्वको संख्यामा पनि कटौती गर्न जरुरी छ। र यस्तै यस्तैदेखि लिएर तल्ला निकायका केही अनावश्यक संस्थाहरू र अनावश्यक कार्यालयहरू अहिले हामीले महिला विकास कार्यालय खारेज गर्यौं जिल्ला जिल्लामा, अब फेरि लगेर सामाजिक विकास कार्यालय भनेर स्थापित गर्यौं। सामाजिक विकास कार्यालय भनेर स्थापित गर्यौं, जिल्ला शिक्षा कार्यालय खारेज गर्यौं। अब यो शिक्षा क्षेत्रको जिम्मेवारी चाहिँ स्थानीय तहलाई हामीले प्रदान गर्यौं र स्थानीय तहलाई अधिकार त दियौं, तर फेरि त्यो गुरुहरू शिक्षकहरू चाहिँ स्थानीय तह अन्तर्गत उनीहरू रहन बस्न उनीहरूले अस्वीकार गर्न सक्नु भएको अवस्था छ र त्यही द्वन्द्वको स्थिति सिर्जना गर्यौं। त्यसो भएर यस्ता यस्तै तल्लो तहदेखि माथिल्लो तहसम्मका केही पुनर्संरचना, पुनर्विचार र मन्त्रालय संख्या कटौती गरेर त्यसलाई एउटा सीमित संख्यामा झराल्ने अनि प्रदेशमा रहेका यी मन्त्रालयहरूको संख्या र प्रदेशमा हुने प्रतिनिधित्वको संख्यामा पनि केही कम गर्ने र अवस्थामा गयौँ भने जनताको नजरमा यो पनि सही हुन जान्छ र पाच्य हुन सक्छ र स्वाभाविक रूपमा यस्ता अस्वाभाविक कमजोरीहरू हटेर पनि जान्छन् र अझ संघीयता सशक्त, बलियो र जनमुखी, जनमैत्री भएर स्थापित हुन सक्छ भन्ने कुरामा ढुक्क हुन सकिन्छ।
यसै सन्दर्भमा मानव अधिकार कर्मी बीना सिलवालसँग गरिएको कुराकानी अबको क्रममा प्रस्तुत गर्दैछौं।
संविधानको उपलब्धिको रूपमा हेऱ्यो भने हामीले धेरै कुराहरू एउटा पक्षबाट हेर्दाखेरि चाहिँ पाएको जस्तो लाग्छ। त्यो भनेको एउटा तपाईँको चाहिँ सङ्घीय संरचनाभित्र यो गयो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय स्तरको सरकारहरू बने। अनि त्यसपछि त्यो सरकारको संरचनाभित्र चाहिँ महिला, जनजाति, दलित समुदायको सहभागितालाई सुनिश्चितता गरियो हैन। त्यही अनुसार चाहिँ विभिन्न स्थानीय स्तरहरूमा पालिकाहरूको व्यवस्थापन भयो अनि प्रदेश सरकारको व्यवस्थापन भयो र त्यो संरचनाहरूमा नागरिकहरूले यो संरचना छ, मेरो अप्ठ्यारो, मेरो चुनौतीहरूमा यहाँ जाँदाखेरि चाहिँ सम्बोधन हुन्छ भन्ने खालको एउटा वातावरण चाहिँ अहिलेको त्यो सङ्घीय संरचनाबाट बनेको छ। र त्यो सँगसँगै अहिले धेरै देखिने, बाहिर झट्ट हेर्दा देखिने भनेको चाहिँ पालिकाहरूको भवनहरू चाहिँ उल्लेख्य रूपमा एकदमै राम्रो भवनहरू बनेको, पालिका वडा कार्यालयहरू चाहिँ राम्रो भवनहरू बनेको कुराहरू पनि हामी देख्न सक्छौँ। अन्य नेतृत्वमा महिलाहरू, जनजातिहरू पनि क्रियाशील रूपमा अगाडि बढेको एउटा पाटो चाहिँ हामी देख्न सक्छौँ। त्यो सँगै चाहिँ अब राष्ट्रपति महिला हुनुभयो हैन, अब प्रधान न्यायाधीश महिला हुनुभयो, अब अहिले चाहिँ मुख्य सचिव महिला हुनुभएको छ। त्यो एउटा संरचना चाहिँ अगाडि बढेको र त्यहाँ नेतृत्वमा मान्छेहरू पुग्न सफल भएको एकातिर देखिन्छ।
यसलाई नै उपलब्धि मान्न सकिन्छ।
एउटा उपलब्धि होइन भनेर त्यसलाई तिरस्कार गर्न त मिल्दैन, उपलब्धि नै हो त्यो, त्यसलाई मान्नुपर्छ। तर त्यो जति हामीले सङ्घीय संरचनाबाट चाहिँ अपेक्षा नागरिकले गरेको थियो, 62-63 को आन्दोलन पछि र 2072 को संविधान जारी भएपछि हामीले यो प्राप्त गर्छौँ भनेर नागरिकले जे कुरा अपेक्षा गरेको थियो त्यो नागरिकले प्राप्त गर्न सकेको छैन। त्यो भनेको विशेष गरेर नागरिकहरूले सबै वर्ग तह तबकाको समान सहभागिता सुनिश्चित हुन्छ भन्ने अपेक्षा गरेको थियो। त्यो अहिले पनि महिलाहरूले आफ्नो सहभागिताको लागि उत्तिकै सङ्घर्ष गर्नुपर्छ। दलित समुदायहरूको प्रतिनिधित्व एकदमै अगाडि बढेर सङ्घर्ष गरेर अगाडि गएका केही व्यक्तिहरूले ठाउँ भेटे पनि दलित समुदायको सहभागिता स्वीकारिएको छैन। जनजातिहरूको अलिकति देखिन्छ, यद्यपि त्यो जुन उल्लेख्य मात्रामा हुनुपर्ने थियो त्यो अहिले पनि जनसाङ्ख्यिक आधारमा हुनुपर्ने त्यो उपलब्धिहरू त्यहाँ देखिएको छैन। अब त्यसै गरी संविधानले जुन कुरा सम्बोधन गरेको थियो, गरिबी निवारणका कुराहरू, अनि त्यसपछि गएर गुणस्तरीय शिक्षाका कुराहरू, गुणस्तरीय स्वास्थ्य सेवाका कुराहरू, अनि नागरिकहरूको चाहिँ आवाजहरूलाई सुनिने कुराहरू र विशेष गरी भ्रष्टाचार नियन्त्रणको अपेक्षाहरू जुन नागरिकले गरेको थियो त्यो चाहिँ अपेक्षा भन्दा ठ्याक्कै उल्टो भएर त्यो संख्याहरू चाहिँ बढ्दै गएको छ। अनि त्यो सँगसँगै नागरिकलाई 2062-63 को आन्दोलन पछाडि चाहिँ जुन 72 को संविधान बन्यो, त्यो संविधान बनिसकेपछि नागरिकले सोचेको थियो कि हामी जनताको नेता हाम्रो हो, यो मेरो नेता हो, हाम्रो नेता हो र हाम्रो नेताले हामीलाई सुन्छ र हाम्रो नेता इमान्दार भएर हाम्रो समस्याप्रति जवाफदेही र उत्तरदायी हुन्छ भन्ने जुन अपेक्षा नागरिकले गरेको थियो त्यसको ठ्याक्कै उल्टो भएर हाम्रो सबै नेतृत्वहरू एकले अर्काको कमी कमजोरी बीचमा लामो समय उहाँहरूले के के गल्ती गर्नुभयो, एउटा समय सबै मिलेर गलत कामहरू गर्नुभएको जस्तो देखिन्छ अहिलेको अवस्थालाई हेऱ्यो भने। र अहिले पछिल्लो 6-8 महिनाको समय हेऱ्यो भने चाहिँ जसरी हुन्छ एउटाले अर्कोको नराम्रो कुरा कोट्याएर त्यसलाई बाहिर ल्याएर एउटाले अर्कोलाई पखालेर फाल्ने स्थिति आएको छ। त्यो भनेको चाहिँ हामी नागरिक र सचेत वर्गहरूको लागि चाहिँ साह्रै पीडादायी कुरा हो।
नेपालमा अहिलेसम्मकै संविधानले प्रत्याभूत नगरेको मौलिक अधिकारका कुरा छन्। नेपालको संविधान 2072 ले मौलिक हकको सवालमा व्यवस्था गरेको छ। नागरिकहरूलाई अधिकार सम्पन्न गर्ने क्रममा यो संविधान कतिको सफल रहेको जस्तो लाग्छ?
नागरिकलाई अधिकार सम्पन्न गर्ने हकमा एउटा पाटो हेऱ्यो भने केही हदसम्म भएको जस्तो लाग्छ, तर मेरो आफ्नो बुझाइमा माहौल त्यस्तो बन्नु पर्यो जहाँ चाहिँ सबैले आफ्नो अधिकारको चाहिँ आफ्नो हकको प्रत्याभूति भएको महसुस गर्नु पर्यो। त्यो चाहिँ अहिले छैन। किन छैन भन्दाखेरि म तपाईँलाई एउटा दुईटा उदाहरण दिन्छु। जस्तो अब बालबालिकाको जन्मको पहिचानमा 16 वर्ष मुनिकालाई पहिला बालबालिका भनिन्थ्यो, अहिले 18 वर्ष पुर्यायो। अनि विवाह गर्ने उमेर 16 वर्ष बाबा आमाको अनुमतिमा आफ्नो खुसीमा 18 वर्ष उमेर पुरा गर्नुपर्ने भन्थ्यो, अहिले दुवैको लागि 20 वर्ष उमेर पुर्यायो। अनि किशोर किशोरीहरू एउटा माहौलमा जन्मिन्छन्, एउटा माहौलमा हुर्किन्छन् र उनीहरू जवान हुँदाखेरि, जवान भनेको किशोर अवस्थामा चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ, अनि त्यसमा कुनै सम्बन्ध हुन्छ, अब गर्भवती हुन्छ, अनि त्यहाँबाट चाहिँ त्यो समस्या चाहिँ सिर्जना हुन्छ। अनि बच्चा जन्मिन्छ, अनि महिला गर्भवती भएपछि त्यो बच्चाकै पहिचान हुँदैन। अहिले तपाईँको मैले मौलिक हककै कुरा गरिरहँदा एउटा बच्चाको जन्मदर्ताहरू चाहिँ अहिले एकदमै ठुलो चुनौतीको विषय भएको छ। बिहा गर्ने उमेर 20 वर्ष पुर्याए, 20 वर्ष अगाडिको उनीहरूको सम्बन्ध के हो त, त्यसलाई कसरी परिभाषित गर्ने र व्यवस्थापन कसरी गर्ने भन्ने कुनै पनि नीतिहरू छैन। कुमारी आमाको अस्तित्वलाई स्वीकार गरिएको छैन। यस्ता थुप्रै चुनौतीहरू चाहिँ महिलाहरूको सवालमा छ। त्यसै गरेर जातीय विभेद चाहिँ हट्यो भनेर संविधानले नै जातीय विभेदलाई हटाइसकेको छ र छुवाछुत मुक्त राज्य भनेर घोषणा भइसकेको छ। तर अहिले नै पनि विवाह गर्ने अनि सार्वजनिक स्थलमै पनि भोज भतेरमा दलितहरूले छोको नखाने संस्कार चाहिँ 72, 73, 74, 75 भन्दा अहिले झन् बढ्दै गइरहेको छ त्यो छुवाछुतको कुराहरू गर्यो भनेदेखि। अनि मान्छेहरू चाहिँ वर्ग वर्गमा सेग्रिगेट भएर छुट्टिँदै छुट्टिँदै गएर एकदमै सानो सानो झुन्डको रूपमा चाहिँ विकास हुँदै गएको छ। त्यसले मौलिक हक स्थापित गराउन भन्दा मौलिक हकलाई कुठाराघात गर्न सहयोग पुग्छ। जब मान्छेहरूको सामाजिक सवालमा सबैको एकरूपता हुनु पर्यो, त्यहाँ दलित होला, जनजाति होला, ब्राह्मण होला, क्षेत्रीय होला, वैश्य होला, शूद्र होला, जे जे होला, त्यो सबैको सामाजिक सवाल त एउटै हो नि। मानव अधिकारलाई चाहिँ स्वीकार गरेर मानव अधिकारको सिद्धान्तलाई प्रतिपादन गरेको राज्यमा जातीय विभेदलाई हामीले अहिले पनि बढावा दिइरहेका छौँ। संविधानमा छैन, संविधानमा नभएर भएन नि त, व्यवहारमा त त्यो चलिरहेको छ होइन। लैङ्गिक विभेद त्यो ठुलो चुनौतीको रूपमा चाहिँ अहिले पनि चलिरहेको छ। अनि तपाईँ शिक्षामाथि एकदमै धेरै व्यापारीकरण भएको छ। हरेक बच्चा जन्मिएपछि पहिलो उसको अधिकार भनेको जन्मदर्ताको अधिकार, त्यसपछि सुरक्षित बाँच्न पाउने अधिकार, त्यसपछि उसको विद्यालय जाने अधिकार। विद्यालय जाने वातावरणै अहिले ग्रामीण समुदायहरूमा गयो भने स्कुलहरू सबै खाली छन्, सहरमा आयो भने प्राइभेट स्कुलहरू भरिएको छ, सरकारी स्कुलहरू जम्मै खाली छ। अनि त्यहाँ जाँदाखेरि पनि बच्चालाई जन्मदर्ता छैन भने स्कुल भर्ना हुन नपाइरहेको अवस्था आज पनि विद्यमान छ। विद्यालयको वातावरण नै अपाङ्ग मैत्री छैन। हामीले मौलिक अधिकारको कुरा गरिरहँदाखेरि अपाङ्गता भएका बच्चाहरूलाई विद्यालयमा अहिले पनि भर्ना लिइँदैन, अधिकांश विद्यालयहरूले सजिलै भर्ना लिनुहुन्न। लिइहाल्यो भने त्यो स्कुलको भौतिक वातावरण अनि शिक्षकहरूको व्यवहार, साथीहरूको व्यवहारले ऊ विद्यालय निरन्तर हुन सक्दैन। यस्ता थुप्रै कुराहरूमा मौलिक हक भनिए पनि त्यो हक शब्दमा मात्रै बसेको छ, व्यवहारमा चाहिँ आउन सकिरहेको छैन।
संविधानले निर्देशित गरे अनुसार हाम्रो प्रणाली अनुसार रन गरेको छ अथवा छैन, के देख्नुहुन्छ?
संविधानले बोले अनुसार प्रणाली चलेको भए त अघि मैले भनेका कुराहरू आउँदै आउँथेन। हामीले पञ्चायतकालकै संविधान हेऱ्यो भने नि त्यहाँभित्र थुप्रै राम्रा कुराहरू पनि थिए। भूमि सुधार ऐन, जातीय छुवाछुत विरुद्धको ऐन लगायतका राम्रा कुराहरू त्यसमा पनि थिए। हाम्रो अहिलेको संविधान विश्वकै सर्वोत्कृष्ट संविधान मध्येको एउटा पर्छ होइन। त्यहाँनिर महिलाको अधिकार, बालबालिकाको अधिकार, दलित जनजाति होइन, अपाङ्गता, तेस्रो लिङ्गी लगायतका सबैको अधिकार संविधान आफैले चाहिँ बोलेको छ। त्यो त कागज मात्रै हो नि, 10 जना, 20 जना, 100 जना, 500 जनाले एउटा छलफल गरेर लेखेका कागज हुन् ती। त्यो कागजलाई कार्यान्वयन गर्ने पक्ष जो छ त्यो भनेको राजनैतिक पार्टीहरू मेन हो। अनि राजनैतिक पार्टीसँगै रहेर हाम्रो प्रशासनिक जिम्मेवार निकायहरू हो होइन, ब्युरोक्राटहरू, उहाँहरू संवेदनशील भएर यो संविधानको कार्यान्वयनमा लाग्नु भएको छैन। उहाँहरू नलागेको कारणले दण्डहीनता बढिरहेछ, आपराधिक घटनाहरू बढिरहेछ, मानवभित्र मनोसामाजिक स्वास्थ्य समस्याहरू बढिरहेछ, स्वास्थ्यको आधारभूत आवश्यकता नागरिकले प्राप्त गर्न सकेको छैन। त्यसले गर्दाखेरि उनीहरू दिनानुदिन मानसिक रूपमा विक्षिप्त हुँदै जाने होइन, हत्या आत्महत्याको अवस्थासम्म पुग्ने स्थितिहरू सिर्जना भएको छ। त्यो सबै पक्षलाई हेऱ्यो भनेदेखि किताब राम्रो भए पनि किताबको ज्ञान लिएन भने त जतिसुकै राम्रो किताब भए पनि त्यसको अर्थ हुँदैन। संविधान भने त एउटा किताब हो, त्यो किताबलाई मैले पढेँ, अध्ययन गरेर पढेको कुरा मैले व्यवहारमा उतारेँ भने म विद्वत त हुने हो। किताबमा लेखेको छ, फलानाले लेखिदिएछ भनेर किताब बोकेर हिँडेर त म विद्वत त हुन्न नि। त्यही कुरो अहिलेको नेतृत्व र अहिलेको ब्युरोक्राटहरूमा भइरहेको महसुस हुन्छ।
कमजोरी पक्ष त केही कुरा यहाँले राख्नु भएको छ, अब यो सुधारको पक्ष के हुन सक्छ, नागरिककै हैसियतले पनि यो कुरा राखिदिनु होला।
संविधानमा प्रदत्त आधारभूत अधिकारहरू प्राप्त गर्ने हरेक नागरिकको अधिकार हो। त्यसको कार्यान्वयन गराउने भनेको, सुधार गर्ने भनेको मेन चाहिँ राजनैतिक पार्टीहरूभित्र जो संविधान लेखनको समयमा ऐक्यबद्धता जनाउनु भयो उहाँहरू एउटै ठाउँमा आउन जरुरी छ। उहाँहरूले संविधानमा जे लेखिएको छ त्यसको 30वटा वर्ष चाहिँ कार्यान्वयनको लागि उहाँहरूको राजनैतिक आफ्नो आस्था आफ्नो आफ्नो ठाउँमा होला, आफ्नो आफ्नो स्वार्थ आफ्नो ठाउँमा होला, त्यो सबै कुरालाई त्यागेर नेपाल र नेपालीको हितको लागि हामीले कसैले सशस्त्र युद्ध गर्यौं, कसैले चाहिँ सत्याग्रह गर्यौं, कसैले झापाकाण्ड गर्यौं, हामी जे जे गर्यौं, तर आज यो परिवर्तनको लागि हामीले हिजो त्यो गरेका थियौं, आज हामी परिवर्तनको लागि एक भएर लाग्नुपर्छ भनेर उहाँहरू एक ठाउँमा आउन जरुरी छ, पहिलो कुरो। दोस्रो कुरो भनेको उहाँहरू ऐक्यबद्धता भइसकेपछि उहाँहरूले प्रशासनिक संयन्त्रलाई नियन्त्रणमा लिन सक्नुपर्छ। म कर्मचारी, म एउटा एनजिओको मान्छे हो, एउटा गैर सरकारी संस्थाको मान्छे हो भने मेरो दायरा के हो त? आफू चाहिँ छाडा हुने, अर्कालाई मात्रै नियन्त्रण गरेर त कसैले टेर्दैन। त्यसैले उहाँहरू आफू ठाउँमा आएर अनि त्यसपछि गैर सरकारी संस्थाहरू आफ्ना प्रशासनिक संयन्त्रहरूलाई नियन्त्रणमा ल्याउनुपर्छ, नियमन गर्नुपर्छ। उहाँहरूको दह्रो नियमन भयो भने कुनै पनि कर्मचारी यो भ्रष्टाचारको भ पनि उच्चारण गर्न सक्दैन, हैन। जब म खान्न भने मैले अर्कोलाई खान नदिनको लागि त म रोक्न सक्छु नि त। त्यो गर्न चाहिँ उहाँहरू चाहिँ एक हुनुपर्छ। तेस्रो, बाहिरी शक्तिहरूबाट जुन खालको चलखेल हुन्छ भन्ने भाष्य स्थापित भएको छ, त्यो चलखेल नेपालमा हुँदैन भन्ने कुरो चाहिँ नागरिकलाई विश्वस्त गराउनको लागि बाहिरका जोसुकै मान्छे आए पनि एउटै खालको ट्रिट गरेर पठाउने संस्कार हुनु पर्यो। त्यो एउटै सिद्धान्तमा चाहिँ उहाँहरू अगाडि बढ्न सक्नु पर्यो। अनि त्यसपछि हामी जस्तो गैर सरकारी संस्थाहरू, होइन, युएन एजेन्सीहरू लगायतका संस्थाहरूको लागि एउटा मापदण्ड तयार गरेर तिमीहरूले यो राज्यको हाम्रो सवाल पहिचान हुनु पर्यो, त्यसको लागि शिक्षामा यो गर्नुपर्नेछ, स्वास्थ्यमा यो गर्नुपर्छ, सामाजिक विकासमा यो गर्नुपर्नेछ, पूर्वाधार निर्माणमा यो गर्नुपर्नेछ भनेर त्यो खाका तयार गरेर कूटनीतिक नियोग लगायतको चाहिँ युएन एजेन्सीहरू र अन्य गैर सरकारी संस्थाहरूलाई तिम्रो दायरा यो हो, यो भित्र बसेर यति काम नेपालको लागि गरिदेऊ, म सरकारको लागि गर्न आएको हुनु पर्यो कि म मेरो जागिरको लागि, मेरो अफिसको लागि गर्न आउने अथवा मेरो स्वार्थको लागि गर्न आउने अथवा मेरो देशको लागि गर्न आउने नभएर एउटा नेपाल सरकारको आधारभूत मापदण्ड अनुसार बनेको संरचनालाई कार्यान्वयनमा ल्याउनको लागि सहयोगीको रूपमा चाहिँ गैर सरकारी संस्था र युएन एजेन्सीहरूलाई एउटा खाका तयार गरेर सरकारले अगाडि लाउन सक्नु पर्यो र बेसिक कुरा चाहिँ भ्रष्टाचार रोक्नु पर्यो। हामीले ल्याएको संविधानलाई कार्यान्वयनमा काहीँ कतै कमी कमजोरी त्रुटि छ भने सबै बसेर यसलाई परिमार्जन गरौँ। सबै भनेको मुख्य राजनैतिक आस्थाका केन्द्र धरोहरहरू बसेर परिमार्जन गरौँ। तर यो बनेको संविधानलाई कार्यान्वयनको लागि हरेक नागरिकले यसका राम्रा पक्षहरूको वकालत गरौँ र नराम्रा पक्ष जसले गरेको छ त्यसलाई ठाउँको ठाउँ समातेर चाहिँ कारबाहीको दायरामा ल्याउनको लागि हामीले पनि योगदान गरौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै सहकर्मी खेम सारू, प्राविधिक मित्र हिमलाल त्रिपाठी र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।